यस्तो भाइरल होला भन्ने चाहिँ थिएन होइन, नर्मल थियो। अब गीत लेख्छु भनेर त्यस्तो खतरा रचनाकार पनि होइन म, तर रेबन चस्मा पनि अलिसा र म सँगै यसपालि हामी नाचेका छौँ होइन। त्यो चाँडै अर्को साइड म राम्रो खाना बनाउँछु, खाना बनाउन आउँछ मलाई होइन।
Okay, something interesting again. Okay.
प्रहरीद्वारा चाहिँ कन्ट्रोल गर्न नसकेर शान्ति क्षेत्रमा अशान्ति हल्ला भयो भनेर चाहिँ होइन हामी त्यहाँबाट भाग्नु परेको थियो होइन।
Wow.
र बाबुहरू चाहिँ यही अनुसारले मिहिनेत गरेको खण्डमा म कहिलेकाहीँ देख्छु होइन, 10-12 वर्षपछि चाहिँ हिरोको अफर आउँछ होला केटाहरूलाई होइन।
Wow. Yes.
हिरोमा अब अशोक र यार दुवैजना खेल्नु परेको खण्डमा चाहिँ को भिलेन को हिरो बन्नेमा चाहिँ फाइट पर्छ होला क्या दुईजनाको होइन। त्यो
हेलो, हाई, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेट टिभी नेटवर्क र नेट टिभी नेटवर्कमा आज फेरि आइसकेँ म सुप्रभा र तपाईँहरूलाई आज पनि चिटच्याट प्रोग्राममा समथिङ इन्ट्रेस्टिङ लिएर आइसकेँ। र आज भने हामी छौँ क्लास स्टुडियो 9मा, जहाँ हामीसँग हुनुहुन्छ टंक बुढाथोकीजी। उहाँको निकै नै चर्चित गीतहरू पश्चात उहाँको फेरि पनि नयाँ गीत आइसकेको छ, चौरीको चाम्रो छुर्पी। र यो गीतको साथमा अझै पनि कुराकानी गर्नेछौँ हामी यही गीतको बारेमा र अहिलेको लागि पनि हामी उहाँलाई कार्यक्रममा स्वागत गरौँ। टंकजी, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
Thank you so much, सबैलाई नमस्कार।
फर्स्टमा मलाई एकदमै सोध्न मन लागेको क्वेसन, धन बिनाको मन ठुलो कि मन बिनाको धन?
यो मन ठुलो हामीले यसमा जिति पनि सकेका छौँ यो प्रोजेक्टमा होइन। सबैजना यतिखेर मन ठुलो भन्ने बुझिसकेपछि यतिखेर हामीले देख्न सक्छौँ धेरै हेल्पिङ ह्यान्ड्सहरू अगाडि आइरहेका छन् होइन, धेरैलाई सहयोग मिलिरहेको छ। यसको आधारमा हामीले हेर्दाखेरि सबैले मन ठुलो पारेर नै यो भएको हो।
ओके, कति डिप्लोमेटिक एन्सर। मन ठुलो भएपछि धन त आफै आइहाल्छ नै।
हजुर, एकदमै।
ओके, होइन?
त्यो बेलामा मलाई धेरै प्रश्न गर्नुहुन्थ्यो कुन ठुलो टंक भाइ भनेर होइन। जेनरली मैले दिने एन्सर चाहिँ कस्तो रहन्थ्यो भने मन छ भने होइन, अब हेल्प धन भनेको थोरै धेरै एमाउन्टमा हुनसक्छ, तर मन भनेको थोरै धेरै हुँदैन।
हजुर।
मन भइसकेपछि भयो भयो होइन। मन छ भने चाहिँ जस्तोसुकै काम गरेर पनि एमाउन्ट थोरै हुनसक्छ धनको, तर हेल्प गर्न चाहिँ सकिन्छ।
वेल, यही सँगसँगै हामीले धन ठुलो कि मन ठुलो सँगसँगै नयाँ गीत लिएर आउनु भएको छ, चौरीको चाम्रो छुर्पी।
हजुर
यो पनि निकै नै डिफ्रेन्ट टपिक रहेको छ। यस्तो गीत सायदै कसैले ल्याउनु भएको छ अहिलेसम्ममा है।
हजुर।
तपाईँलाई मैले सोध्न मन लागेको क्वेसन चाहिँ, तपाईँले चाहिँ चौरीको चाम्रो छुर्पी चाहिँ कहाँ गएर खानुभयो?
यो हाम्रो हजुरआमाहरू पहाड जानुहुन्थ्यो होइन। अनि पहाडबाट ल्याउँदाखेरि पहिला नै यो चौरीको चाम्रो छुर्पी र यो नेपालमा स्पेसल पनि त रहेको छ नि त, यो हाम्रो देशमै बनिने प्रायः यो सो खाएको छु।
हजुर हजुर।
यतिखेर हाम्रो गीतको थ्रुबाट मैले देखिरहेको छु यो के रहेछ भनेर पनि धेरैजनाले विदेशीहरूले खोजिरहनु भएको छ। यो गीत भाइरल भइरहँदा मैले रियाक्सन भिडियोहरू हेरिरहँदाखेरि यसको महत्त्व पनि धेरैजना कमेन्टमा पनि यो हो यो हो भनेर बुझाएको पाउँछु होइन, एकदम खुसी लाग्छ।
वेल, चौरीको चाम्रो छुर्पीले चाहिँ अहिले नै हामी युट्युबमा हेर्न सक्छौँ, धेरै भ्युज अहिले नै आइसकेको छ, ट्रेन्डिङमै धेरै ठाउँमा पनि आइसकेको छ है। तपाईँले यो गीत बनाउँदै गर्दा, यो गीतको शब्दहरू लेख्दै गर्दाखेरि तपाईँलाई चाहिँ के लागिरहेको थियो? एकदमै भाइरल हुन्छ जस्तो लागिरहेको थियो कि थिएन?
यस्तो भाइरल होला भन्ने चाहिँ थिएन होइन, नर्मल थियो। अब गीत लेख्छु भनेर त्यस्तो खतरा रचनाकार पनि होइन म, तर बाबुहरूलाई प्रेजेन्ट गर्दाखेरि कस्तो शब्दहरू चाहिँ हुनुपर्छ, कस्तो शब्द चाहिँ इजिली बाबुहरूले गाउन सक्छन् भन्ने मैले यसो खोज्दा बुझ्दाखेरि चाहिँ मैले अब जेनरली बाबुहरूले खाने छुर्पी खान्छन् नि त कहिलेकाहीँ, सो यसलाई चौरीको चाम्रो छुर्पी, अर्को मैले पिरो पिरो खुर्सानी जिरे भन्ने जिरे खुर्सानी यत्तिकै हिट छ।
हजुर हजुर।
अनि कोइली गाउँछे कुहु कुहु, यो स्कुलमा पनि पढेको हुन्छन् बाबुहरूले, यही रिलेटेड शब्दहरूलाई लिएर चाहिँ मैले राम्रीहरूसँग दाँच्दै गएँ।
हजुर। ओके, यो गीतमा हामी देख्न सक्छौँ अशोक दर्जी र त्यस्तै टंक बुढाथोकीजी र त्यस्तै एआर बुढाथोकीको पनि आवाज रहेको छ। र दुवैजनालाई साना साना भाइहरूलाई सिकाउँदै गर्दाखेरि तपाईँलाई कतिको गाह्रो भयो त्यो स्टुडियोमा? ओहो, मैले त उल्टो काम पो गरेछु क्या, भयो कि भएन?
त्यस्तो कहिले पनि भएन। मैले अघि पनि भनिसकेँ, म प्रायः भन्ने गर्छु, म आफ्नो जे काम गर्छु होइन त्यो चाहिँ एकदमै मेहनतका साथ पर्फेक्टली नै गर्नका लागि अगाडि बढिरहन्छु। तीमाथि एआर र अशोकका लागि नै दिनरात मेहनत गरिरहेको भएर चाहिँ उहाँलाई त्यस्तो मेहनत गराउनका लागि मलाई अप्ठ्यारो भएन। अब बाबुहरू हुन्, सानै छन्, बुझाएर फकाएर गर्नुपर्छ, त्यसरी नै गराएँ पनि।
ओके, यो गीतमा हामीले आमा सम्बन्धी निकै नै एकदमै राम्रो आमालाई राम्री भनेर चिनाउनु भएको छ गीतकै तर्फबाट है।
हजुर।
यो गीत लेख्दै गर्दाखेरि तपाईँले चाहिँ फर्स्टमा लेख्दै गर्दाखेरि चाहिँ आमाकै लागि भनेर लेख्नु भएको थियो कि अरू नै केही सोचेर लेख्दाखेरि लास्टमा यो गीतमा फिट हुन आयो?
यो सुरुमा त यो गीत यस्तो थिएन, यो चलचित्रका लागि भनेर डिजाइन गरिरहेको थिएँ र हिरो हिरोइनलाई कसरी म्याच गराउने भन्ने शब्द थियो र अन्तमा चाहिँ मैले यो प्रोजेक्ट आफै गर्नुपर्ने सोचमा आइसकेपछि चाहिँ मैले बाबुहरूलाई डिजाइन गर्न थालेँ र बाबुहरूलाई डिजाइन गर्नु पर्दाखेरि पनि अब बाबुहरूको लभ सङ, स्याड सङ यस्तो गाइहाल्नुपर्ने उमेर पनि भएको छैन होइन।
उमेर पनि भएको छैन।
मलाई च्यालेन्ज थियो कस्तो गीत रिलिज गर्ने भनेर र मैले एउटा सब्जेक्ट छानेँ जुन यतिखेर समाजमा बलात्कार, हिंसा हामीले देखिरहेका छौँ र यसैमा चाहिँ र जेनरल मैले बुझेको पनि, आफूले बुझेको पनि हाम्रो घर अनि कसैको घरमा पनि घर खुसी हुनको लागि सबैभन्दा पहिला सो घरमा रहेको अग्रज महिला खुसी हुनुपर्छ कि हजुरआमाबाट सुरु छ भने घरमा हजुरआमा खुसी हुनुपर्छ, अनि हजुरबा खुसी हुनुहुन्छ, बुवा आमा, अनि हामी खुसी, सबैजना खुसी।
हजुर। हजुर।
आमाबाट सुरु छ भने आमा एटलिस्ट खुसी हुनुपर्छ, आमा खुसी हुनु भएन भने बुवा खुसी हुनु, बुवा आमा खुसी हुनु भएन भने हामी पनि कोही खुसी हुँदैन।
सबैजना खुसी हुँदैन।
यही कन्सेप्ट लिएँ सुरुमा र घर जसरी घर खुसी हुनको लागि आमा नारी खुसी हुनुपर्छ, त्यसरी घर घर समाज र समाज र संसार नै खुसी हुनको लागि सबैभन्दा पहिला नारी खुसी हुनुपर्छ भन्ने कन्सेप्ट सोचेँ र यो उहाँ नारीहरू चाहिँ कस्तो हुनुहुन्छ भन्ने सोच्ने जाँदाखेरि चाहिँ कर्मनिष्ठ, आफूले सकेको कामहरू समाज र परिवारको लागि गर्नुहुने सबैजना महिलाहरू चाहिँ राम्री हुनुहुन्छ। गाजल टिकाले मात्रै होइन, मन र कर्मले पनि राम्रो हुनुहुन्छ भन्ने कन्सेप्टमा अगाडि बढाउँदै गएँ र पछि काम गर्दै जाने क्रममा यो राम्रीहरूको बिचमा त हाम्री आमा हुनुहुन्छ नि, जसले हामीलाई यो संसार देखाउनु भयो, त्यो फिल गरेर अन्तमा मैले वृद्धाश्रमको एउटा म्यासेज दिन खोजेको छु होइन। यस्तो संसार देखाउनु हुने सबैभन्दा संसारको सबैभन्दा राम्रो चिजलाई वृद्धाश्रममा पाएको देख्छौँ र अन्तमा सबैभन्दा राम्री आमा हुनुहुन्छ भनेर चाहिँ मैले यसरी यो कन्सेप्टलाई अगाडि बढाएँ।
हजुर। वेल, निकै नै राम्रो कन्सेप्ट पनि रहेको थियो वृद्धाश्रममा, जसरी तपाईँले हाम्रो डे टु डे लाइफमा हुने कुराहरूलाई समेटेर गीत बनाउनु भयो है।
हजुर हजुर
यही कुराहरू गर्दै गर्दाखेरि अशोक दर्जी र त्यस्तै एआर बुढाथोकीजी अहिले दुवैजना एकदमै निकै सानो पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ कतिको फिल गर्नुभयो त्यो कुराहरूलाई, यो गीत गाउँदै गर्दाखेरि त्यो हरेक शब्दहरूलाई?
हजुर। मैले बुझाएको थिएँ बाबुहरूलाई यो सुटिङभन्दा अगाडि नै, डेटभन्दा अगाडि नै यो बाबुहरूलाई मैले नमस्कार गरेर भिडियोमा होइन राम्रीहरूलाई नमस्कार गर्न लगाएको योहरू सबै मैले बुझाएको थिएँ। सबैजना चाहिँ काम गर्ने मान्छेहरू राम्रो हुन्छ, राम्रो भनेर चाहिँ उहाँहरूलाई बुझाएको थिएँ र उहाँहरूले त्यही अनुसारले पनि हामीलाई आउटपुट दिनको लागि एकदमै राम्रो गर्नुभएको छ।
ओके, सो अशोक दर्जीको आमा चाहिँ अहिले कता हुनुहुन्छ त त्यसो भए?
यतिखेर ऊ घरमै हुनुहुन्छ, दमकमै हुनुहुन्छ। अशोक बाबुको आमा अस्ति भर्खर बिरामी हुनुहुन्थ्यो र यतिखेर हस्पिटलबाट घर आइसक्नु भएको छ। ठिक हुनुहुन्छ, ठिक हुनुहुन्छ।
ओके, कुशल मङ्गलले हुनुहुन्छ उसो भए। सो यस, हामीले त कुरा गरिरहेका थियौँ चौरीको चाम्रो छुर्पीको बारेमा। यहीसँग कुराकानी गर्दा गर्दै तपाईँको नेक्स्ट प्रोजेक्ट चाहिँ कहिले आउँदैछ?
अब नेक्स्ट प्रोजेक्ट भनेको मैले अब कामहरू त गरिरहेको हुन्छु, तर बाबुहरूसँग जोडिएर चाहिँ अलि पछि होला। र मैले सुरु गरेको एउटा गीत हाम्रो रेलीमाई पछि कार्टुन क्रुसँग गर्ने हाम्रो सल्लाह भएको थियो र उहाँहरूले टाइम मिलाउँदै हुनुहुन्छ, सायद त्यो प्रोजेक्ट आउँछ छिटो। र अर्को मेरो रेबन चस्मा पनि अलिसा र म सँगै यसपालि हामी नाचेका छौँ होइन,
ओके, समथिङ इन्ट्रेस्टिङ अगेन। हजुर।
त्यो चाँडै आउँछ होला होइन। त्यसपछि अरू अरू मैले गरेका सङ्गीत एरेन्ज गरेका कामहरू पनि हामी रिलिज गर्दै जानेछौँ।
निकै नै ट्यालेन्टेड, पढाइमा पनि बिएससी फिजिक्स जोइन गर्नुभएको थियो पक्कै पनि, र डान्स पनि उस्तै र म्युजिक पनि उस्तै, सबै कुरामा ट्यालेन्टेड, मल्टी ट्यालेन्टेड नै भन्नुपर्छ।
हजुर हजुर, thank you so much. अलि त्यति धेरै त होइन, तर गर्दा हुन्छ है भन्ने कुरा चाहिँ मैले बुझेको छु होइन, त्यही अनुसारले सकेको मेहनत गरिरहन्छु।
ओके, सो हाम्रो दर्शकवृन्दहरूलाई थाहा नभएको टंक बुढाथोकीको साइड चाहिँ के रहेको छ? जस्तै अब डान्स त हामीले नयाँ कुरा देख्यौँ, त्यस्तै नयाँ साइड चाहिँ कुन रहेको छ हामी कसैलाई थाहा नभएको?
त्यस्तो त छैन, म म्युजिक सम्बन्धी नै हुन्छु प्राय मेरो। र अर्को साइड म राम्रो खाना बनाउँछु, खाना बनाउन आउँछ मलाई होइन, यो अलिकति डिफ्रेन्ट छ।
ओके।
कहिलेकाहीँ घरमा आफै खाना बनाउँछु,
ओके, त्यसो भए आफ्नो वाइफलाई सपोर्ट गरिरहनु भएको हुन्छ खाना पकाएर।
कहिलेकाहीँ हुन्छ।
ओके, सबैले सबैभन्दा मिठो बनाउने खानेकुरा चाहिँ के हो त?
खानेकुरा बुवालाई चाहिँ मैले बनाएको चिकन मनपर्छ होइन, सो त्यही नै होला सबैभन्दा मिठो, त्यही भएर बुवा आमाले मन पराउनुहुन्छ।
ओहो, ओके।
वेल, यो त रहेको थियो नयाँ कुरा, उहाँलाई चिकन चाहिँ निकै मिठो बनाउन आउँछ। यस्तै कुराकानी गर्दै जाँदाखेरि हाम्रो अशोक दर्जी र त्यस्तै एआर बुढाथोकीलाई उहाँले आफ्नो नयाँ गीतमा सेयर गर्नुभएको छ होइन, उहाँलाई राख्नुभएको छ र उहाँहरू दुईजनाको सानो सानो भाइहरू पनि रहेका छन्। उनीहरूको पढाइमा चाहिँ कतिको ह्याम्पर भएको जस्तो लाग्छ तपाईँलाई यो म्युजिकको कारणले?
छैन, त्यस्तो केही पनि भएको छैन। बाबुहरू बिहान 7 बजे स्कुलमा लगिदिन्छु, बेलुकाको 6 बजीसम्म स्कुल हुन्छन् होइन। सो मैले त एक्स्ट्रा नै 3 to 6 बिहान 3 घन्टा र बेलुका 3 घन्टा एक्स्ट्रा नै 6 घन्टा टाइम दिएको छु होइन। त्यसमा नै हुन्छ यो छुटेको दिनहरू, यो प्रोग्रामहरू। जस्तो आज पनि अब हामी महिला मन्त्रीसँग भेट्न गइरहेका छौँ। हामीले महिला मन्त्रीसँग भेट्दा पनि स्कुल आवरमा टाइम हामीले सकेनौँ मिलाउन र आफ्टर स्कुल अहिले बाबुहरू यहाँ आउनेछन् र यहाँबाट हामी उहाँलाई भेट्न जानेछौँ। हामीले त्यसरी मिलाएका छौँ सेड्युल। स्कुल आवरमा सकेसम्म हामी स्कुलमै टाइम दिन्छौँ र प्रायः शनिबारहरू हामी र बिदाको दिन मात्र हामी कन्सर्ट यस्तो रेकर्डिङहरू बाबुहरूलाई घुमाउने यो गर्छौँ। पढाइमा त्यस्तो छैन, दुवैजनाको एकदमै राम्रो छ। स्कुलबाट राम्रो प्रतिक्रिया आउँछ। एप्पल इन्टरनेसनल स्कुल तिनकुनेमा उहाँहरू पढ्नुहुन्छ।
वेल, स्कुलकै कुराकानी गर्दै गर्दाखेरि है, अब स्कुलमा त अब जस्तै उहाँहरू एउटा सेलिब्रिटी जस्तो पनि भइसक्नु भएको छ, कुनै फ्यान मोमेन्ट तपाईँलाई याद भएको, दुवैजनासँगको कुनै रिलेटेड फ्यान मोमेन्ट, किनभने आज त हुनुहुन्न उहाँहरू, तपाईँलाई थाहा भएको कुनै फ्यान मोमेन्ट, वा खालको कसैले एकदमै खतरा खालको रियाक्सन दिएको कुनै मोमेन्ट?
हजुर, हामीले अस्ति लुम्बिनीमा जाँदाखेरि हामी कपिलवस्तु महोत्सव गएका थियौँ। अनि ठाउँ गएको बेलामा बाबुहरूलाई म सकभर घुमाउने पनि गर्छु टाइम पाएअनुसार। शनिबारको दिन परेको थियो, त्यही भएर हामी घुम्नका लागि लुम्बिनी गयौँ। युट्युबमा पनि भिडियो छ होइन। तर हामी त्यहाँ एक्कासी पुग्दा यस्तो माहौल भयो होइन, प्रहरीद्वारा चाहिँ कन्ट्रोल गर्न नसकेर शान्ति क्षेत्रमा अशान्ति हल्ला भयो भनेर चाहिँ होइन हामी त्यहाँबाट भाग्नु परेको थियो।
Wow.
र बाबुहरूले पनि बुझे त्यो कुरा होइन। एकदमै धेरै फोटो खिच्ने हुन्छ नि, एक्कासी हामीलाई देखेपछि भिड कुद्ने भएपछि हामी त्यहाँबाट लुम्बिनी नघुमिकन फर्केका थियौँ। यो चाहिँ एउटा हाम्रो एउटा हुन्छ नि सम्झनायोग्य पल रहेको थियो।
ओके, सो यस अहिलेको लागि भने हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ र टङ्कजीले लास्टमा हामीलाई बताइदिनुहोस्, तपाईँलाई यो म्युजिक फिल्डमा अझै पनि तपाईँले अबको 5 वर्षपछि या 10 वर्षपछि आफूलाई र अशोक दर्जी र त्यस्तै एआर बुढाथोकीलाई चाहिँ कहाँ देख्नुहुन्छ?
म त यही हो, म त आफू काम गरिरहन्छु। मेरो आफ्नो मेरो म्युजिक भनेको त यतिखेर मेरो प्रोफेसन, मेरो पेसा रहेको छ होइन।
हजुर।
मेरो रहर भन्दा पनि मेरो पेसा भएको कारणले गर्दाखेरि त म यही पेसामा रहनेछु। आफ्नो स्टुडियो सञ्चालन गरेको छु होइन। र बाबुहरू चाहिँ यही अनुसारले मिहिनेत गरेको खण्डमा म कहिलेकाहीँ देख्छु होइन, 10-12 वर्षपछि चाहिँ हिरोको अफर आउँछ होला केटाहरूलाई होइन।
Wow.
यतिखेर कविराज दाइले पनि अस्ति भन्नुभयो, यो ट्यालेन्ट मैले हुन्छ नि यति धेरै काम गरिरहँदा पनि यस्तो सानो बच्चाहरूले यो गरेको एकदमै छक्क परेको, भविष्य राम्रो छ है, हिरो खेलाउनुपर्छ भन्नुभएको छ होइन।
Okay.
So बाबुहरू पनि मेहनती छन्, बुझ्छन्, इन्ट्रेस्ट पनि छ। सो बाबुहरू चाहिँ म यही लेभलले हामीले माया गर्दै गयौँ भने गायकी त छँदै नै छ बाबुहरूको, म छँदै नै छु। एउटा हिरोको रोल हिरोमा अब अशोक र यार दुवैजना खेल्नु परेको खण्डमा चाहिँ को भिलेन को हिरो बन्नेमा चाहिँ फाइट पर्छ होला क्या दुईजनाको होइन, त्यो होला, त्यो चाहिँ पाउँछु।
Yes. हजुर। वेल, हामीले हिरोको रूपमा पनि देख्न सक्नेछौँ अबको 5 वर्ष पछाडि पक्कै पनि हिरो भनेर ठ्याक्क म एक्टरको इन्टरभ्यू लिन जाँदा उहाँहरूको इन्टरभ्यू लिन पाऊँ।
हजुर,
र लास्टमा हामीलाई नेप टिभीमा साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त।
Thank you so much हजुरहरू पनि यहाँ आइदिनु स्टुडियोसम्म होइन। So thank you so much, सबैजनाले हामीलाई माया गरिदिनु भएको छ, सपोर्ट गर्नुभएको छ। यो भिडियोलाई पनि हेरेर होइन लाइक सेयर कमेन्ट गरिदिनु हुनेछ होइन।
Oh, yes.
Thank you so much.
आहा, तपाईँहरूले यदि हेर्नु भएको छैन चौरीको चाम्रो छुर्पी भने छिटो छिटो गइहाल्नुहोस्। टंक बुढाथोकीकै उहाँकै अकाउन्टमा रहेको छ यो गीत र तपाईँहरू त्यो गीतलाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला। हेरेर मन पराइरहनु भएको छ, अझै बढी मन पराउँदै जानुहोला र हाम्रो कार्यक्रमलाई पनि लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला यदि मन पर्यो भने चाहिँ। र यदि मन परेन भने पनि ठिकै छ, तपाईँ नेक्स्ट टाइम कसको इन्टरभ्यू हेर्न चाहनुहुन्छ त्यसको बारेमा पनि कमेन्ट्समा लेख्न सक्नुहुन्छ, फिडब्याक दिन सक्नुहुन्छ भन्दै आजको लागि भने yes, this is me Suprabha signing off. Bye bye, take care, have a wonderful time ahead.